अगाडि आउनुहोस् त कटुवाल दाजु।
यता यता।
जहाँ छुए ती बज्दैछ त माम्स गीतामा त। बसौँ माम्स, बसौँ बसौँ, छुएर देखाइदिनुहोस् उहाँलाई।
हुन्छ। अब यो हाम्रो यो छ, यो घन्टी छ हो। यो तपाईँको अब के छ भने गायत्री मन्त्र छ।
ल हेर प्यामा माम्स।
यो त हामी बिहान धारामा गर्नै पर्छ।
ल ल।
यही हो।
जहाँ छुए त्यही बज्दो रहेछ त, जे छुए त्यही बज्छ।
अनि यो जुन चाहिँ छ तपाईँको, यो तपाईँको पिपलको पत्ता छ। यो तपाईँको कुरुक्षेत्र मैदानबाट क्या।
Shri Krishna said, "One who loved or respected a peepal tree is directly showering their love and kindness on him."
अङ्ग्रेजीमा मात्रै।
As
हजुर पनि ढोकिराख्नुहोस्।
भगवत गीता।
श्रीमद् भागवत गीता ल। ल, हामी अब यसमा
ल यहाँ आउनु पर्यो। उहाँ हाम्रो दिदीहरू त झन् प्योर साधु होइन दिदी? उहाँ दुईजना एकछिन यता आउनुहोस्, हामी यो टेबलमा छौँ न।
ठुलो भने हुन्छ हुन्छ।
एकछिन बन्द गरौँ गीत।
ए।
सबैजना एकछिन आइदिनु पऱ्यो। यहाँ भगवत गीता लिएर आउनु भएको कि उहाँले? आउनुहोस् त एकछिन। के रहेछ खास विषय हामी यहाँ बुझ्दैछौँ। यता नेपालबाट आउनुभएको हाम्रो अतिथि पनि आउनुहोस् त। यहाँ भगवत गीता लिएर आउनुभएको छ, एकछिन सुनिदिउँ। आउनुहोस्। के रहेछ खास विषय चाहिँ? हजुरको शुभ नाम चाहिँ सर?
मेरो नाम मानिक परियार, म गोरुबथानको निवासी।
मानिक परियार।
परियार।
बस्नु, बसेर भन्नु। उहाँ हाम्रो दिदीहरू आउनुहोस् त, उहाँहरू त झन् प्योर साधु। दिदी, त्यो ती होस् न अहिले। नानीहरू यहाँ बसौँ। यहाँ भगवत गीता लिएर आएको छ हो। यो त हामीले जहीँ पाइ त्यहीँ पाउँदैन, यसलाई ढोक्नु पर्ने रहेछ फेरि। ल ढोकौँ, मजाले ढोकौँ। ल। यता पनि ढोक्ने भइगयो।
यो पनि?
होइन, यो त कभर।
कभर हो। बस्नुहोस् न। तपाईँ नेपाल? कुन जग्गा नेपाल? अलिक यहाँ आएर हामी सबै कभर होस्। आउनुहोस् आमाहरू यहाँ। भगवत गीता पढ्नुहुन्छ नि तपाईँहरू? पढेको त छैन, कथा चाहिँ सुन्नुभएको होला मन्दिरमा। लु यहाँ ढोक्नुहोस्, आज साक्षात दर्शन गर्नुहोस् है।
एउटा फोटो पनि खिच्दा दिन्छ।
विश्वासी नै हो कि तपाईँ पनि ढोकिदिनु केही छैन।
होइन, के छ?
यहाँ यताबाट फोटो खिच्न सबै।
ल ठिक छ। यसको विशेष चाहिँ के हो भन्नु?
अब अलिकति तपाईँहरूलाई भयो, बस्नु भएन। सबैजना नमस्कार छ है।
नमस्ते।
नमस्कार हो। अब कोही अब नेपालबाट पनि हुनुहुन्छ, जय नेपाल छ।
जय नेपाल, हजुर, जय नेपाल, जय भारत।
जय भारत, होइन? के छ भन्दाखेरि अब मेरो नाम चाहिँ म मानिक परियार, म गोरुबथानबाट, गोरुबथान सुन्नु पनि भएको होला, कालिम्पोङ डिस्ट्रिक्ट परिन्छ होइन। गोरुबथान म चाहिँ त्यहाँबाट निवासी हो। अनि आज हामी यो सिस्टममा चाहिँ आज हामी जुडेर काम गर्दैछौँ। यो सिस्टमको नाम चाहिँ हो सेफ सप भनिन्छ। यसको पुरा नाम चाहिँ हो Safe and Secure Online Marketing Private Limited भनिन्छ। अनि यसको चाहिँ जो हेड अफिस जो भनिन्छ, यो चाहिँ तपाईँको दिल्लीको जनकपुरीमा पर्छ। त्यहाँनिर हामी 3 खेप 4 खेप भयो गएर आएको छौँ। अनि यो सङ्गठनमा चाहिँ के छ भन्दाखेरि पनि तपाईँको भागवत गीता मात्रै छैन, यसमा तपाईँको रामायणको पनि छ, पुस्तक पनि पाइन्छ, रामायण छ, हनुमान चालिसा छ, अनि मन्त्रोपासनाहरू पनि छ। अब हाम्रोमा अहिले फिलहाल चाहिँ अहिले हाम्रोमा चाहिँ यहाँ उपस्थितमा चाहिँ श्रीमद् भागवत गीता होइन। अब यो श्रीमद् भागवत गीता के छ भन्दाखेरि पनि हाम्रो जीवनको लाइफ लेसन हो होइन। अब हामीले जान्दै बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो जीवनको चाहिँ लाइफ लेसन रहेछ। अब यो चाहिँ के छ भने हामीले यसको बारेमा हामीले जानकारी हुनु बहुत जरुरी छ। किन हामी जब अब कतिजना मान्छेहरू छ, सांसारिक जीवनमा मान्छे उयो भएको छ होइन, अब केही न केहीमा मान्छेहरू छ होइन, जस्तो मान्नु कोही कामकाजमा छ, कोही मान्छे पढाइमा छ होइन, बिजी छ, तर हाम्रोमा समय पनि छैन। हाम्रोमा समय छैन, किनकि हामी त्यो जग्गामा हामी भुलिरहेको छौँ। त्यो जग्गामा गर्नु पनि पर्छ, काम गर्नै पर्छ, पढ्नै पर्छ होइन, मान्छेसँग बोल्नै पर्छ। तर हामी अब कतिवटा कुरोमा चाहिँ हाम्रो जीवन कसरी चलाउनु पर्ने रहेछ त्यसको बारेमा चाहिँ हामी कता न कता मान्छेहरू वञ्चित छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सबै तपाईँको फर्स्ट टाइम बोल्ने चाहिँ बनाइदिएको छ। यो तपाईँको तिनवटा भाषामा लेखेको छ। अब तपाईँको के छ, संस्कृतमा छ, हिन्दीमा छ, इङ्ग्लिसमा छ होइन। अब यो चाहिँ अब के छ, हामीले पढ्दा पनि मिल्छ। अब हाम्रोमा समय नहुँदाखेरि पनि हामीले यो वेस्टर्न फ्लुटको मार्फतबाट पढेर सुनाउँछ। ठिक छ? यो तपाईँको चार्जेबल सिस्टम हुन्छ। अनि यो तपाईँले हेडफोनमा लगाएर सुन्नु सक्नुहुन्छ। यो ब्लुटुथ कनेक्ट हुँदैन। अब किनभने ब्लुटुथ भयो भने पनि 10 मिटरको दायरामा मात्रै। हेडफोनमा छ भने पनि किताबलाई तपाईँले यहाँ राख्नुभयो, यसलाई लिएर तपाईँ नेपाल जाँदा पनि भयो। हो, यो किताब नलाँदा पनि हुन्छ। ठिक छ, त्यतिको हुन्छ। अनि यो चार्जेबल, यसको 1 इयर्सको वारेन्टी हुन्छ। हातबाट झरेर फुट्नु चाहिँ हुँदैन।
बाइचान्स तपाईँको बिग्रियो, एक वर्षको अन्तरालमा केही बिग्रियो भने पनि हजुरले हामीलाई कम्प्लेन गर्नुभयो भने यो तपाईँलाई बनाएर पठाइदिइहाल्छ, यसमा पैसा पनि लाग्दैन, ठिक छ। अब यो हामीले यसलाई कसरी युज गर्न सक्छौँ भन्दाखेरि पनि एकछिन हामीले प्रेस गर्ने बित्तिकै माथिको बटनलाई यो हाम्रो अन भइहाल्छ यसरी।
पढ्छ उहाँले, पढ्छ।
उहाँले पढ्छ, टच गर्नुपर्छ।
यो किताबको पढ्दैछ।
अब यो तपाईँको स्टार्ट गरिदियो। अब यो तपाईँको श्रीमद् भागवत गीतामा टच गर्नुभयो। अब यो तपाईँको जो बनिएको छ, यो किताबको जो पन्ना बनिएको छ, यो तपाईँको अष्ट धातुले बनिएको छ, आठवटा धातु मिसेर बनिएको छ। यसमा तपाईँको किरा लाग्दैन अनि चिसोले बिग्रिँदैन, सबैभन्दा राम्रो कुरो, ठिक छ, जुग जुग जान्छ। अब हामीले जस्तो पहिला सबैभन्दा पहिला गणेशजीलाई हामीले राख्यौँ, यो गणेशजीको उयो भइहाल्छ होइन। सुरुवात हामीले गणेशजीबाट गर्छौँ होइन, हो त्यो छ। अब यहाँनिर तपाईँको शङ्ख पनि छ, शङ्खमा हामीले राख्दा पनि मिल्छ, यो शङ्ख बज्छ।
शङ्ख बजेको। ब्याम्बो मासी आउनु पर्यो, एकदमै यहाँ चमत्कारी चिज आइपुगेको छ आज।
ठिक छ। अब यहाँ तपाईँको फ्लुटमा छ, बाँसुरीमा पनि छ।
सजिलो रहेछ त, बढी रहेछ।
त्यही त, यो त अन्त अचम्मै खालको रहेछ त है।
उहाँ अब हाम्रो कठोर हिन्दू त उहाँ हो फेरि, कटुवाल दाजु। यता अगाडि आउनुहोस् त कटुवाल दाजु।
यता यता।
जहाँ छुए ती बज्दैछ त माम्स गीतामा त। बसौँ माम्स, बसौँ बसौँ, छुएर देखाइदिनुहोस् उहाँलाई।
हुन्छ। अब यो हाम्रो यो छ, यो घन्टी छ हो। यो तपाईँको अब के छ भने गायत्री मन्त्र छ।
ल हेर ब्याम्बो माम्स।
यो त हामी बिहान धारामा गर्नै पर्छ।
ल ल।
यही हो।
जहाँ छुए त्यही बज्दो रहेछ त, जे छुए त्यही बज्छ।
अनि यो जुन चाहिँ छ तपाईँको, यो तपाईँको पिपलको पत्ता छ, यो तपाईँको कुरुक्षेत्र मैदानबाट क्या।
Shri Krishna said, one who loved or respected a peepal tree is directly showering their love and kindness on him, as he resides in the peepal tree.
अङ्ग्रेजीमा मात्रै?
This is original sacred peepal tree leaf preserved to last long.
अब यो तपाईँको जति पनि छ यहाँ कृष्ण भजन छ, यो तपाईँले टच गर्नुभयो, यो तपाईँले कृष्ण भजन सुन्नु सक्नुहुन्छ।
Krishna Bhajan.
चाहिने रहेछ नि है। यहाँ दुईजना प्रणामी छ नि हाम्रो।
यहाँ चाहिँ तपाईँले अर्को बजाउन सक्नुहुन्छ।
यो प्रणामीले भन्दा पनि
तपाईँहरू भाग्यमानी, जहाँ घुम्नु जाँदा पनि यसरी दर्शन गर्नु पाउँदो रहेछ।
हर एक हिन्दूलाई चाहिने हो।
होइन, उहाँ ब्याम्बो।
होइन, तपाईँले पनि टच गर्नुहोस् न, अब तपाईँकोमा हामी आएको छौँ त।
ल ठिक छ, यो यहाँनिर
यहाँ राख्नुहोस्, उठाउनुहोस्। अब यो तपाईँको गणेश आरती भयो।
गणेश आरती
ठिक छ, यो गणेश आरती भयो, यो तपाईँले सुन्नु सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ राख्नुहोस्, उठाउनुहोस्। यो तपाईँको गीता ठिक छ, यो गीता आरती तपाईँले सुन्नु सक्नुहुन्छ।
गीता आरती। ब्याम्बो माउस हेर।
अनि यहाँ राख्नुहोस्,
कृष्ण आरती।
उठाउनुहोस्। ठिक छ। अब यसमा तपाईँको तिनवटा भाषामा लेखिएको छ। जस्तो मानि यो शङ्खमा राख्नुहोस् तपाईँले, उठाउनुहोस्, शङ्ख बज्यो, ठिक छ।
शङ्खमा राखेको है। शङ्ख पनि बज्यो।
अब हजुरले जस्तो
आमा हातले पक्रेर अबै उहाँहरूलाई दिनुहोस् चान्स, अगाडि आउनुहोस् त।
अब जस्तो मान्नु तपाईँले संस्कृतमा सुन्नु छ, यहाँ राख्नुहोस् त, उठाउनुहोस्, उठाउनुहोस्। यो तपाईँको संस्कृतमा पढ्दैछ एक अध्यायलाई मैले उयो भयो क्या, धर्मक्षेत्र कुरुक्षेत्र समावेता युयुत्सव।
ब्याम्बो माउस अचम्मै भन्नु।
त्यही त, अचम्मै रहेछ नि त यो त अन्त। अचम्मै रहेछ नि त।
अचम्मै बनाएर।
अब तपाईँले हिन्दीमा चाह्यो भने यहाँ राख्नुहोस्,
हिन्दीमा।
उठाउनु।
लु हेर आमा।
धृतराष्ट्र ने कहा, हे संजय, धर्मभूमि कुरुक्षेत्र में युद्ध की इच्छा से एकत्र हुए मेरे और पांडु के पुत्रों ने क्या किया?
अचम्मको चिज पो रहेछ त है।
इङ्ग्लिसमा।
अब हजुरले जस्तो मान्नुहोस्, अब हामीलाई के छ भने अब हामीलाई अलिकति भाषाको पनि प्रब्लम छ, हिन्दीमा हामीलाई भयो होइन, अब हामीलाई संस्कृत हामी कतिजना बुझ्दैन पनि होइन, अब इङ्ग्लिस अब नानीहरूले मात्रै बुझ्छ होइन भन्नुहोस् त। अब त्यसको लागि चाहिँ तपाईँलाई भाषाको सुविधा गरेको छ, 15वटा भाषा गरेको छ यसमा हो, यसलाई ट्रान्सलेट गरेको छ। जस्तो यो दिनुहोस्। अब जस्तो मान्नु हजुरले जस्तै कि स्पेनिसमा सुन्नुहुन्छ, तपाईँले हिन्दीमा राख्नुहोस्, स्पेनिसमा सुन्नु सक्नुहुन्छ, ठिक छ। अब तपाईँले फ्रेन्चमा चाहियो, यो फ्रेन्चमा तपाईँले सुन्नु सक्नुहुन्छ। अब हजुरले जस्तो मान्नु गुजरातीमा चाहियो भने पनि यहाँ तपाईँले हिन्दीमा राख्नुहोस्, यो गुजरातीमा।
Gujarati.
तपाईँलाई बेङ्गलामा चाहियो भने पनि अब तपाईँले हिन्दीमा राख्नु, बङ्गलामा बस्छ। अब हामीलाई चाहिएको छ, हामीलाई नेपाली छ होइन। अब नेपालीमा तपाईँले यहाँ राख्नुभयो भने पनि यहाँ नेपालीमा
धृतराष्ट्रले भने,
नेपालीमा पढेर सुन्नु, ठिक छ। अब यो तपाईँको के भयो, यो एउटा पन्ना पऱ्यो। अब यो तपाईँको 18 दिनको 18 अध्याय भनेको छ होइन। अब जस्तो कि मान्नुहोस् तपाईँले अब नेपालीमा राख्नुभयो, तपाईँलाई 18 अध्याय होइन, एक एक अध्याय गरेर सुन्नुपर्ने छ भन्दाखेरि पनि तपाईँले जस्तो नेपालीमा राखेर यहाँ राख्नु, यहाँ राख्दाखेरि चाहिँ तपाईँको चाहिँ एक अध्याय कम्प्लिटली हुन्छ। अब यो किताबलाई तपाईँले बन्द गर्नुभयो, अब तपाईँले काम गर्दा गर्दा पनि यसलाई सुन्नु सक्नुहुन्छ, हेडफोनमा लगाएर सुन्नु सक्नुहुन्छ होइन। अनि अब जस्तो मान्नु कोही मान्छेसँग बोल्नु छ भने एकछिन गऱ्यो भने पज भइहाल्छ, रोकियो, ठिक छ।
रोकियो,
फेरि प्ले गर्नु, कन्टिन्यू भइहाल्छ। हो त्यसो। अनि यसको खासियत के छ भने जस्तो मान्नुहोस् हामीले यो फ्लुटको एउटा खासियत पुरा टेक्नोलोजीले बनाएको छ कि जस्तो मान्नु अब हामीले एक अध्यायको लागि हामीले लगायौँ, हामीले सुन्यौँ, हामी काम गर्दा गर्दा बिर्सिन सक्छौँ बन्द गर्नु, सही बात हो कि होइन भन्नु त, बिर्सिन सक्छौँ। अब बिर्सिँदाखेरि के भयो भने यसले तपाईँलाई आफै बोलाउँछ, hey where are you, I'm missing you भन्छ। हो, तपाईँ कहाँ हुनुहुन्छ, म तपाईँलाई मिस गर्दैछु भन्छ होइन। तपाईँले त्यतिखेर पनि टच गर्नु भने आफै बन्द भइहाल्छ, ब्याट्रीको बचत पनि भइहाल्छ, ठिक छ। माने यति राम्रो कुरो चाहिँ बनाएको छ, ठिक छ। अब यसमा तपाईँको अब सिर्फ नेपाली मात्रै होइन, अब तपाईँले यसमा अध्यायमा सुन्नुभयो भने पनि हजुरले यो पनि गर्नु सक्नुहुन्छ। जस्तो मान्नु हिन्दीमा एक्सप्लेन गर्नु छ, यो तपाईँको एक अध्यायलाई चाहिँ पुरा तपाईँले सुन्नु सक्नुहुन्छ। हो, हजुरले अब संस्कृतमा चाह्यो भने पनि एक अध्याय संस्कृतमा लिनु सक्नुहुन्छ। अब हजुरले भन्नुहुन्छ कि जस्तो हामी पुराणतिर जान्छौँ, पुराणमा जाँदाखेरि पनि हामीले त्यहाँनिर उयसको माने लयमा सुन्छौँ नि, हामीले गीतको सारमा हामीले सुन्छौँ, त्यो पनि तपाईँले सुन्नु सक्नुहुन्छ। यसरी तपाईँले सुन्नु सक्नुहुन्छ।
कहाँ यो पब्लिस?
यो तपाईँको उयसमा भयो, दिल्लीबाट नै।
ल, अब यसको अन्य चाहिँ के छ त त्यो
अलिकति बताइदिन्छु। अब यो तपाईँको लयमा तपाईँले सुन्नु सक्नुहुन्छ। यसमा सुन्दाखेरि तपाईँलाई अझै छिटो उयो हुन्छ, प्रभावित हुन्छ होइन। जस्तो मान्नु हामीले कुनै पनि कुरो नि जब यसलाई चाहिँ के भनिन्छ, डिजिटल भगवद् गीता भनिन्छ, डिजिटल। किन अब जस्तो मान्नु कोही मान्छेले अगर जस्तो मान्नु अघि त्यहाँ अब हजुरले इन्जोयमेन्ट गर्नु हुँदैन, त्यही कुरो चाहिँ त्यही गीत चाहिँ आफूले गीत गाएर गऱ्यो भने नाच्ने कोही थिएन नि त, नाच्ने त हुँदैन थियो नि त। तर त्यसमा म्युजिक आयो नि त होइन, अलिकति म्युजिक आयो, ढाक्चा ढिक्चा डिजे बस्यो नि त, त्यसले गर्दा के मान्छे आकर्षित छिटो हुन्छ। अन्त यो भगवद् गीता पनि त्यही हो कि जब हामीले पढ्यौँ भने पनि आफू मात्रै हुँदो रहेछ, तर यसमा जब म्युजिक आयो भने पनि त्यसलाई सुन्नुमा एक प्रकारको एउटा मजा आउँछ, आनन्द आउँछ होइन, त्यस्तो हुन्छ।
एउटा आनन्द,
अनि अझै एउटा कुरा के छ भने यहाँनिर तपाईँको मेडिटेसन पनि दिएको छ, 18 दिनको 18वटा मेडिटेसन छ। हजुरले नाम सुन्नु भएको छ कि छैन, श्री श्री रविशङ्कर भनेर आर्ट अफ लिभिङको गुरुदेव भनिन्छ होइन। तपाईँको 124वटा देशमा उसको चाहिँ उयसको उयो गर्छ, माने मेडिटेसनको उयो गराउनुहुन्छ, ठिक छ, फरेन कन्ट्रीतिर। अब उहाँको स्वर आफ्नै यहाँ भोइस दिएको छ, यहाँ सुन्नु सक्नुहुन्छ। यो तपाईँको यसको श्री श्री रविशङ्करको मेडिटेसन छ।
Let's sit comfortably.
यो चाहिँ तपाईँको इङ्ग्लिसमा छ।
And let's close our eyes. Let's take a deep breath in
घोडामा चढ्दैन।
and breathe out with the heart sound.
अब यो मेडिटेसन हामीले सुन्नु के किन जरुरी भन्दाखेरि पनि जस्तो मान्नुहोस् आज मान्छेको नि प्रेसरको प्रब्लम छ, मान्छेलाई प्रेसरको प्रब्लम हुन्छ, मान्छेलाई सुगरको प्रब्लम हुन्छ। सुगर प्रेसर किन हुन्छ भने मान्छे चिन्तित बेसी हुन्छ हो। जस्तो मान्नु हामी राजस्थानतिर हेर्नु गर्छौँ नि, मान्छेलाई आँटामा पनि तपाईँको नुन हालेर उयो खान्छ, नुन बेसी खान्छ, प्रेसर हुँदैन भन्छ हो। अनि अब हामीले भारतमा छ, यस्तो कुन जग्गामा छ कि जहाँनिर 1 किलो मिठाई खाइसकेर त्यहाँबाट चाहिँ सुरुवात गर्दैछु भन्छ। हाम्रो त 2 पिस खानुलाई सुगर हुन्छ भन्छ पहिले।
गरम भयो त माथि जाउँ होइन, गरम भयो,
यहाँ झन् फेरि
खतरा लाग्यो नि त फेरि।
यहाँ हुँदैन, ढल्छ म त प्रेसर।
म एकपल्ट उठाउने कोसिस गर्छु।
यो तपाईँले यो तपाईँले भिडियो बनाउनुहुन्छ क्या, कन्टिन्यू गरेर बनाउनुहुन्छ क्या।
गर्छु त गरौँ। यहाँ ल्याउँछ उहाँहरूको के पर 15 नम्बर। तपाईँ यता बस्नुहोस् न, तपाईँ उयो आन्टीहरू भएकोपट्टि जानुहोस् न। ल सेकेन्ड पार्ट पनि आउँदैछ है साथीहरू, पर्खिँदै गर्नुहोस्।
तपाईँको लयमा
राजा धृतराष्ट्र।
सेपसेपबाट आउनु भएको? मैले पनि जोइन गरेको थिएँ त।
कहिले जोइन गर्नुभएको?
पहिल्यै गरेको कि, नभ्याएर त्यतिकै आइडी चाहिँ बसिरहेको छ हो।
यहाँ राख्नु, उठाउनु।
गाईलाई छुयो गाई करायो।
यो पिककलाई राख्नु, उठाउनु। यहाँ राख्नु, दियो। यो दियोको भयो होइन, मतलब यसले यति राम्रो गरेको छ, मान्छेलाई आकर्षित छिटो बनाउँछ हो, सुन्नुमा मजबुर बनाउँछ, त्यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि यसको प्राइसमा बताइदिँदैछु तपाईँलाई।
प्राइस चाहिँ कति छ?
लु अब यो सिस्टम त बुझिहाल्यो कि।
यहाँ राख्नुहोस्, के गर्नुहुन्छ, ठिक छ।
यसको अन्य विषयमा जाउँ न हामी।
यसमा अलिकति म पर यसमा एउटा सानो बुक पनि फ्रीमा पाउनुहुन्छ कि। यसमा चाहिँ के हुन्छ भन्दाखेरि पनि नि, तपाईँले श्रीमद् भागवत गीता सुन्नु सक्नुहुन्छ, हनुमान चालिसा, रामायण अनि मन्त्र उपासना, ठिक छ। अब जस्तै मान्नु किताब हामीले जहाँ पाइ त्यहाँ लिएर जानु सकिँदैन होइन। हजुरले अब के छ यो दिनुहोस्, यो दुईवटा कुरोलाई चाहिँ तपाईँले लिएर हिँड्नु सक्नुहुन्छ अल ओभर इन्डिया, ठिक छ। जस्तो मान्नु तपाईँले भागवत गीता सुन्नुभयो भने पनि यहाँ राख्नुहोस्, त्यहाँबाट तपाईँले यो भजनहरू सुन्नु सक्नुहुन्छ, ठिक छ। यसरी भजनहरू तपाईँले सुन्नु सक्नुहुन्छ, ठिक छ। মানে त्यसको लाभ तपाईँले लिनु सक्नुहुन्छ। अब अध्यायमा सुन्नुभयो भने यसरी तपाईँ अध्याय सुन्नु सक्नुहुन्छ। यसमा अब तपाईँको हनुमान चालिसा छ, हनुमान चालिसा सुन्नु सक्नुहुन्छ यसरी।
दाम पनि महँगै होला नि त यसको।
कुन चाहिँ के छ अब सुनौँ न त।
यसको बारेमा के छ भन्दाखेरि नि, यो हामी एउटा इन्डस्ट्रीमा काम गर्छौँ डाइरेक्ट सेलिङमा कि। अब डाइरेक्ट सेलिङमा काम गर्दाखेरि पनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पनि अब आज हामीले केही न केही त किनिरहेछौँ होइन, हामीलाई जो मनपर्छ हामीले केही न केही किनेको छौँ। यसमा अब यस्तो ग्रन्थ पनि छ होइन, यसमा अब बहुत सारा प्रोडक्टहरूलाई पनि लन्च गरेको छ। सिर्फ अब ग्रन्थलाई मात्रै गर्दैन, अब ग्रन्थलाई गऱ्यो भने सिर्फ अब अरू जाति मात्रै आयो नि त, हाम्रो यही सनातन मात्रै आयो नि त, अरूलाई त उयो भएन। यसमा तपाईँको रेमन्डको सुटहरू पनि छ, डिनर सेटहरू पनि देखि लिएर होइन, तपाईँको कुकरहरू, ट्रली ब्यागहरू सबै कुरो छ होइन। यहाँबाट चाहिँ अब जस्तो मान्नु तपाईँलाई जे मनपर्छ तपाईँले एकपल्ट आफूलाई किन्नुभयो भने तपाईँले यहाँको चाहिँ एउटा सदस्य, एउटा तपाईँले एउटा आइडी पाउनुहुन्छ, आइडी पाउनुहुन्छ होइन। कसैलाई यसको बारेमा अब राम्रो कुरोको बारेमा चर्चा गर्नु बहुत जरुरी हो किन भन्नुहोस् त। कुनै पनि कुरोको आजको समयमा हामीले चर्चा त गरेको छौँ, चाहे होटल होस्, चाहे होमस्टे होस्, या चाहे होइन मन्दिर होस्, चाहे स्कुल होस्, चाहे डक्टर होस् होइन, चाहे कुनै पनि क्षेत्रमा होइन, हामीले त्यसको प्रमोसन गरेको छौँ। प्रमोसन गर्दा हामीलाई के बेनिफिट छ, कुरा चाहिँ त्यहाँ आउँछ, हो किन भन्नु चाहिँ। तर यहाँनिर चाहिँ तपाईँले अब तपाईँको मार्फतबाट मान्नुहोस् कसैकोमा एउटा भगवद् गीता गयो भने पनि तपाईँले यहाँबाट त एउटा आर्थिक माने एउटा मनीको रूपमा चाहिँ तपाईँले पैसा पाउनुहुन्छ। त्यसको साथसाथमा के हुन्छ, तपाईँको मार्फतबाट कसैको घरमा श्रीमद् भागवत गीता या हनुमान चालिसा या रामायण गयो भने कति राम्रो त, हो किन भन्नुहोस् त। त्यो एउटा राम्रो एउटा सोच, एउटा राम्रो विचार छ होइन। अब भनिन्छ नि आजको समय पैसा रुपियाँ पनि अब ठुलो कुरो पनि त होइन, तर अब सानो कुरो पनि होइन, हो किन भन्नुहोस्, कुनै पनि कुरोमा त पैसै चाहिन्छ होइन भन्नुहोस् त, हो त्यो छ, ठिक छ।
यहाँ आउनुहोस् न।
अन्त यसको बारेमा अब एउटा प्रेजेन्टेसन प्लान छ होइन, अलिकति लामो पनि हुन्छ होला तपाईँको भिडियो, होइन भन्नुहोस् त।
त्यस्तै भयो यता पसौँ न, यहाँ अचम्मको चिज लिएर आउनु भएको छ आज उहाँहरूले। पसौँ त एकछिनभित्र। अचम्मको चिज छ। ऊ जे छुयो त्यही बच्ने, किताबमा छुयो बजिहाल्छ। गीता भगवत गीतामा
हेर्नु भएको तपाईँले? हेर्नु भएको आउनुहोस् न यता, अलिकति हेरिराख्नु।
जे छुयो त्यही बच्छ।
यो अलिकति ढोकिराख्नुहोस्, ढोकिराख्नुहोस् न। श्रीमद् भागवत गीता के सुन्नु भएको? श्रीमद् भागवत गीता सुन्नु भएको छैन?
गीता त थाहा छ नि रामायणको।
रामायणहरू थाहा छ? हेर्नु भने भगवत गीता त हेर्नु भएको नि पहिला। अब मतलब हामीले भन्छ महाभारत भन्ने थाहा छ? त्यो महाभारतको चाहिँ बारेमा नै श्रीमद् भागवत गीता भनेर जुन चाहिँ अर्जुनले दिएको होइन, अर्जुनलाई जुन चाहिँ श्रीकृष्ण भगवान्ले दिएको उपदेश, त्यो उपदेश चाहिँ हामीले श्रीमद् भागवत गीतामा चाहिँ हामीले यसमा चाहिँ राखेको, यसमै चाहिँ अब बनाएको होइन। अब त्यो हाम्रो जीवनको अब भनिन्छ नि, अब त्यतिखेर चाहिँ अब आजभन्दा 5200 वर्ष अगाडि होइन, अब जब जुन चाहिँ महाभारतको युद्ध भएको थियो त्यतिखेर चाहिँ अब श्रीकृष्ण भगवान्ले अर्जुनलाई दिएको उपदेश, त्यो उपदेश हाम्रो जीवनमा पनि आयो भने हामी पनि भला मान्छे भएर जान्छौँ।
हाम्रो चाहिँ त्यही भनाइ छ, होइन? अनि त्यसको लागि चाहिँ यो तपाईँको चाहिँ यस्तो खालको बनाएको छ कि यो तपाईँले यस्तो शङ्ख छुनुभयो भने पनि शङ्खै बज्छ।
शङ्खै बजी गयो।
बजिगइहाल्छ। ठिक छ, यसो तपाईँले गणेश आरतीहरू सुन्नुभयो भने गणेश आरती बजिहाल्छ। यति राम्रो। यसरी तपाईँले सुन्नु सक्नुभयो भने
जे छुयो त्यही बज्छ।
अब हजुरले जस्तो कि मान्नुहोस्, नेपालीमा भगवद् गीता सुन्न सक्नुहुन्छ हो, यहाँ राख्नुभयो भने नेपाली, यहाँ राख्नुभयो भने नेपालीमा सर पढेर
नेपाली। धृतराष्ट्रले भने, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्धको इच्छा लिएर
काम गर्दा गर्दा।
ल, अब यसको हामी अघिल्लो चरणपट्टि जाउँ त। यसको विशेषता त बुझिगयो हामीले। र
लु म्याडम, यसलाई अलिकति यो गर्नु।
यसको अब उहाँ नानाहरूले पनि सोध्नुहुँदैछ, विशेषता भनेको कुरो बुझियो। अब यसको है के रहेछ सिस्टम अनि यसको
त्यो अलिकति मलाई
तपाईँले भनिहाल्नुभयो, मेरो भिडियो माध्यमबाट कसैले पनि लिनु सक्नुभयो भने यो राम्रो कुरो हो भन्नुभयो, होइन? एकदमै राम्रो कुरो हो, होइन?
हेरिराखौँ त।
यसमा के छ फेरि?
यसमा तपाईँलाई अलिकति प्रोसेस बताइदिँदैछु कि म, यसलाई चाहिँ अलिकति मजाले हेर्नुहोस् न ल।
नाना बोर्बा। बडोले ज्याबन मुला त।
चु चाहिँ चुङबा हो? चुङबा? चुङबा।
चुङबा त च्याबर लब्ला।
हजुर, थाइ लासे नाम चाहिँ, याङसे चाहिँ लुदोबा। लुदोबा। ज्याबन चिन्जान। खापा खापा है।
दान्न बिला ताला थेला।
तपाईँको त त्यहाँ डुवर्सबाट नै आएको छ नि?
आइबस्छ, यहाँ आइबस्छ।
मेटली साइडबाट?
आइबस्छ।
अस्ति मैले हेरेको थिएँ एकपल्ट।
पुरा आउनुहुन्छ यहाँ।
के पो नाम पो थियो? एकजना थियो दिपेन्द्र अमित गिरी भन्ने आएको थियो कि, मैले हेरेको थिएँ उनीहरूको उयसमा, फेसबुकमा हेरेको थिएँ कि।
64, 65 होला।
ए, यहाँ भन्छ।
आइगाते।
वर्ष।
ना। बहिनी त। खाइ हम खापा।
यसलाई चाहिँ तपाईँले नि मजाले हेर्नुहोस् ल, बुझ्नुहोस् है। यसलाई चाहिँ तपाईँले भिडियोमा हेर्नु बेस्ट हुन्छ नि, ल।
सिङताम।
यसलाई चाहिँ तपाईँले
सिक्किम ल।
सिक्किम।
जुन चाहिँ भगवद् गीता देखाउनु भयो कि हो।